सङ्घीय सरकारबाट प्राप्त हुने सशर्त अनुदानबाट सञ्चालित हुने कार्यक्रमहरू बाहेक आगामी आर्थिक वर्षको लागि कुल 41 अर्ब 13 करोड 86 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 14 अर्ब 66 करोड 32 लाख 29 हजार अर्थात् 35.54% र पुँजीगततर्फ 26 अर्ब 47 करोड 53 लाख 71 हजार अर्थात् 64.36% रहेको छ। आगामी आर्थिक वर्षको अनुमानित खर्च बेहोर्ने स्रोततर्फ आन्तरिक राजस्व तथा विविध प्राप्तिबाट 11 अर्ब 22 करोड 75 लाख सङ्कलन गर्ने र सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत 12 अर्ब 23 करोड 83 करोड प्राप्त हुने अनुमान गरेको छु। त्यस्तै सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय अनुदानबाट 9 अर्ब 49 करोड 59 लाख र चालु आर्थिक वर्षको बाँकी नगद मौजातबाट 6 अर्ब 8 करोड 52 लाख बेहोरिनेछ। उल्लेखित स्रोतहरूबाट खर्च बेहोर्ने गरी न्यून रहेको 1 अर्ब 50 करोड रकम आन्तरिक ऋणबाट पूर्ति गर्ने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षमा सङ्घीय सरकारबाट प्राप्त हुने अनुदानतर्फ वित्तीय समानीकरण अनुदान बापत रु 7 अर्ब 84 करोड 85 लाख, सशर्त अनुदान बापत 8 अर्ब 10 करोड 28 लाख, समपूरक अनुदान बापत रु 94 करोड 74 लाख र विशेष अनुदान बापत 70 करोड गरी जम्मा 17 अर्ब 59 करोड 87 लाख प्राप्त हुने अनुमान गरेको छु। त्यस्तै सङ्घीय राजस्व बाँडफाँड बापत रु 12 अर्ब 83 करोड प्राप्त हुने अनुमान गरेको छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई निर्धारित समयमै सम्पन्न गर्ने अपेक्षित नतिजा हासिल गर्न बजेट कार्यान्वयन प्रणालीलाई चुस्त र अनुमान योग्य बनाइनेछ। यसका लागि सबै मन्त्रालय तथा निकायहरूले नयाँ आर्थिक वर्ष सुरु भएको एक महिनाभित्रै आफ्नो मन्त्रालय र अन्तर्गतको विस्तृत कार्यान्वयन कार्ययोजना तयार गरी अनिवार्य रूपमा लागू गर्नुपर्ने व्यवस्था मिलाएको छु। सो कार्य योजनामा स्पष्ट समय सीमा, माइलस्टोन र जिम्मेवार अधिकारी तोकिनेछ र सोही कार्ययोजनामा उल्लेखित लक्ष्यका आधारित सम्बन्धित मन्त्रालयका सचिव र आयोजना प्रमुखहरूको कार्य सम्पादन मूल्याङ्कन गरिनेछ।